डिआरएसको न्यू प्लेयर बारे फेरि बुझ्न नसक्ने हिन्ट आएको छ। माफिया निन्जाको न्यू टिम बारे केही कुराहरू बुझ्नेछौँ र इलेमेन्ट्रिक्स ब्याक हुने कुरा के हुँदैछ सो बारेमा पनि बुझ्नेछौँ। सो न्युज एन्ड अपडेटहरू खासै त्यस्तो केही छैन, भिडियोलाई अन्तिमसम्म सुनेर हामीहरूलाई सहयोग गरिदिनु होला। सो स्क्रिनमा जति पनि अडियन्सहरूको कमेन्ट आएको छ उहाँहरूलाई धेरै धेरै साउट आउट दिन चाहन्छु। आजको पहिलो न्युजतर्फ लागौँ। हामीले केही दिन अगाडि बनाएको भिडियोमा माफिया निन्जाले पिएमएसएल पोस्टपोन हुन सक्छ भनेर गरेको कुरालाई भिडियो बनाएका थियौँ। माफिया निन्जाले आफ्नै स्ट्रिममा यो कुरा गर्नुभएको हो कि उहाँले पिएमएसएल पोस्टपोन हुन सक्छ भनेर गर्नुभएको कुरा सेन्ट्रल एसियाको टिमहरूले अब पिएमएसएल पोस्टपोन हुँदैछ भन्ने कुरा बुझ्नुभएको रहेछ। त्यसपछि माफिया निन्जालाई कसरी थाहा भयो भनेर केही मान्छेहरूले माफिया निन्जाको कम्प्लेन गर्नुभएको कुरा माफिया निन्जाले आफ्नो लाइभ स्ट्रिममा सेयर गर्नुभएको थियो। अनि पिएमएसएल पोस्टपोन हुने कुराको म्यासेज तुरुन्त माफिया निन्जालाई डिलिट गर्न लगाइएको कुरा समेत माफिया निन्जाले सेयर गर्नुभयो। माफिया निन्जाले भन्नुभएको कुरा हो, यसमा कतिको सत्यता छ त्यो त मलाई थाहा छैन, मेरो काम भन्ने हो, सो तपाईँहरूलाई जानकारी दिएँ। अब अर्को न्युजतर्फ लागौँ। डिआरएस गेमिङका कन्टेन्ट क्रिएटर डिआरएस नरसिम्हाको अनुसार डिआरएस गेमिङको अब आउने न्यू प्लेयर संसारभरि नाम चलेको सबैले चिने जानेको प्लेयर डिआरएस गेमिङमा एडिसन हुँदैछ भनेर सबै अडियन्सलाई यो कुरा सेयर गर्नुभएको छ। डिआरएसको न्यू प्लेयर पिएमएनएस पछि रिभिल गर्ने कुरा रहेको छ। हेरौँ डिआरएस गेमिङले कस्ता प्लेयरलाई एडिसन गराउनेछन् त्यो भने हामीले हेर्न बाँकी छ। तपाईँहरूको विचारमा त्यो प्लेयर को हुन सक्छ मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ।
सुरु गरौँ है। अहिले नाम चलेको, अति नाम चलेको केटा हो, संसारभरि नाम चलेको प्लेयर हो, संसारभरि गाह्रो।
अब अर्को न्युजतर्फ लागौँ। मिस्टर हेजुले इलेमेन्ट्रिक्सलाई ब्याक लिएर आउने कुरा विगत एक वर्ष अगाडिदेखि नै ट्राई गर्दै आउनुभएको थियो, जुन कुरा एक्लैले गर्न असम्भव छ। मिस्टर हेजुले इलेमेन्ट्रिक्सलाई लिएर आउन किन ढिला भइरहेको छ, के कुरामा इलेमेन्ट्रिक्स अड्केर बसेको छ भन्ने कुरा आफ्नो फ्यान्सलाई मनबाट नै यो कुरा सेयर गर्नुभएको छ। सो त्यस्तो के कुरामा इलेमेन्ट्रिक्सलाई प्रब्लम परिरहेको छ सो कुरा बुझ्न अगाडि स्क्रिनमा तपाईँहरूले हेर्न सक्नुहुनेछ।
दा एलिमेन्ट्रिक्सको कुरा के भयो? एलिमेन्ट्रिक्सको कुरा केटा के छ भन्दाखेरि अहिले खासै केही छैन भन्नुपर्दा अहिले कुनै पनि टिमसँग हामी टर्म्स मिल्न सकेको छैन भनौँ न, कुनै पनि टिमसँग हामी टर्म्स मिल्न सकेको छैन। एन्ड अहिलेको सिचुएसनमा is very hard होइन। Still we have time, we have time up to हामी मैले नेक्स्ट इयर भनेको थिएँ, नेक्स्ट इयरसम्म हामीले खुल्छ भनेको थिएँ। अब let's see, we still have hope hopefully. जो अब रिजेक्ट पनि खाएको छौँ, नखाएको होइन, हामी धेरैसँग रिजेक्ट पनि खाएको छौँ, टर्म्स मिलेको छैन यहाँ चाहिँ। अब त्यही अब इन्भेस्टर्सहरू जसले पहिला हाल्छु भन्नुभएको थियो, अब उहाँ पनि ब्याकअप गर्नुभएको छ, I have no idea why. अनि त्यही भएर अब गिद्दी, त्यही भएर चुप्प लगाएर बसिरहेको छु म अहिले चाहिँ। अब म I'm doubting myself कि अब म खोल्छु कि भनेर पनि I'm doubting myself अहिले चाहिँ। तिमीसँग कुरा के मान्छे बोलेकै छैन खै किन हो। भ्यालोरेन्ट मोबाइलको लाइन अब निकालिदिने अब सिधै अरे। I am thinking about this होइन। भ्यालोरेन्टको लाइनअप सुरुमा निकाल्दाखेरि हल्का मलाई बजेटमा हेल्प होला कि भन्ने अब छ, तर मलाई थाहा छैन केटा, म चाहिँ एक्लै सक्दैन, म एक्लै होइन, म सक्दै सक्दैन जोस् भनौँ न।
अब अर्को न्युजतर्फ लागौँ। CR7 होरले आफ्नो लाइभ स्ट्रिममा आफूलाई एउटा डर लाग्ने कुरा सेयर गर्नुभएको छ। पिएमएसएल अब दसैँ पछाडि सरिएको छ र सबै प्लेयरहरू दसैँ मनाउनको लागि आफ्नै घर फर्कनेछन्। दसैँमा रमाइलो गर्दा गेममा प्लेयरहरूको हात बस्न नसक्ने हो कि भन्ने कुरा CR7 होरले आफ्नो चिन्ता व्यक्त गर्नुभएको छ। त्यसैले यस्तो बेला प्लेयरहरूलाई तपाईँहरूले कस्तो सुझाव दिन चाहनुहुन्छ तल कमेन्ट्समा भन्नुहोला। अब अर्को न्युजतर्फ लागौँ, जहाँ विपुल कास्टरले पनि पहिलेदेखि नै टिटुके स्पोर्ट्सको कमजोरी कम्युनिकेसनमै रहेको कुरा हाइलाइट्स गर्दै आएका थिए। यस्तै कुरा अहिले रुजले पनि सेयर गरेका छन्। उनले भन्नुभएको छ कि कम्युनिकेसनका कारण धेरै फाइट्सहरू टिटुके स्पोर्ट्सले हार बेहोर्नु परेको भन्ने कुरा रुल्सको रहेको छ। स्पोर्ट्समा कम्युनिकेसन नै ब्याकबोन मानिन्छ र यदि टाइमली कल वा एउटा क्लियर स्ट्राटेजी नभए फायर पावर र एक्सपिरियन्स भएको टिमले पनि म्याच गुमाउन सक्छ। यसरी कास्टरहरूदेखि प्लेयरसम्म एउटै समस्यादेखि पोइन्टिङ गर्नु भनेको टिटुके स्पोर्ट्सले अब आफ्नो कम्युनिकेसनमा सुधार ल्याउनु पर्ने अर्जेन्सी देखाउँछ, नत्र पिएमएनएस जस्तो टुर्नामेन्टमा यो कमजोरीले अझै ठुलो असर पार्न सक्छ।
मैले भनेको त सेफ यस्तो हो कि वाउमा जति कम्युनिकेसन गर्यो, बोल्यो, लेफ्ट राइट क्लोज कलहरू दियो भने त्यो अनुसारले सजिलो हुन्छ नि त। अब बोल्दै बोल्दैनन्, कलै दिँदैनन्, अनि त्यो भएर मलाई त्यो रिस उठ्छ। फाइट हार्नु कारण यही हुन्छ हाम्रो। अनि कति भन्नु म एउटै कुरा 10 चोटि भनिसकेँ। अनि म त चिल हो कि केटा हो, मैले भनेको यस्तो हो नि त, सम्झाउने ठाउँमा त सम्झाउनु परेन र मैले थोरै न मैले गाली गरेको छु र ऊ गरेको छु र, मैले राम्रो वेमा त सम्झाएको छु त। थोरै मैले एउटैलाई भने होइन नि त, सब हाम्रो टिममेट सबजना बोल्दै बोल्दैनन्, मैले त्यो भनेको एकजना मात्रै प्रब्लम होइन क्या, हाम्रो टिमकै प्रब्लम हो कि त्यो नबोल्ने त कोही बोल्दैनन्, अनि बोल्यो बानी बस्छ भने राम्रो हुन्छ भनेर पो भने हो त। थोडी न मैले मेरो लागि मेरो राम्रोलाई भने हो र, टिमको राम्रो होस् भनेर भने अब त। जति बोल्यो त्यति त्यो अनुसारले गेम पनि एक्टिभ हुन्छ नि त। अब जति फर्स्टमै लुट्ने बेला पनि चिलमा बस्यो, लुट्यो बस्यो ऊ गर्यो, फाइटमा पनि त्यस्तै लोसे हुन्छ।
अर्को न्युजतर्फ लागौँ। माफिया निन्जाले आफ्नो नयाँ लाइनअप बनाउनु भएको कुरा तपाईहरुलाई थाहा नै छ, जहाँ चाहिँ टिम माफिया भनेर नाम दिएको छ। यो टिम PMNS को प्लेज अफमा पनि क्वालिफाइड भएको टिम हो। यस टिमको रोस्टर हामीले चिनेको सुनेको पपुलर प्लेयरहरू हुनुहुन्छ, जसमा मलिक, मिस्टर बोरो, हैट धामी, नोभा र माफिया निन्जा सहित 5 जनाको रोस्टर रहेको छ। सो यो कुरा सुन्दा तपाईहरुलाई कस्तो लाग्छ मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। PMNS ladies so म्याचको स्टेज तयार भइसकेको छ, जसको प्राइस पुल नेपाली 25,000 रहेको छ। प्रतियोगिता धेरै रोमाञ्चक हुने अपेक्षा गरिएको छ, जहाँ महिला खेलाडीहरूले आफ्नो कौशल देखाउनेछन्। तयारी गर्नुहोस् एक्सन हेर्न र पत्ता लगाउन को उत्कृष्ट प्रदर्शन गर्दै शीर्ष स्थानमा पुग्छ। यो सो म्याच महिला स्पोर्ट्सको उत्साह र प्रतिभा प्रदर्शन गर्ने राम्रो मौका हो, त्यसैले एक्सनको लागि तयारी रहनुहोस्। र आजको लागि भिडियो यति नै। जसलाई यो भिडियो मनपर्छ उहाँहरूले चाहिँ लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी हामीहरूलाई सहयोग गरिदिनु होला। र जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इन the description गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। See you in next video.
ल आरएस नेपाली ब्रोलाई सबले सब्स्क्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight,